जय मसीह सबैजनालाई। आज हामी यात्रामा निस्केको छौँ र आजको हाम्रो यात्रा विशेष गरी वीरगञ्जबाट हामी ओखलढुङ्गाको यात्रामा निस्केको छौँ। फुल हावा भरेर अब फेरि हामी प्रस्थान गर्दैछौँ हाम्रो यात्रा। यहाँ अब नास्ता, थोरै नास्ता खानु पर्यो।
यात्रा गर्दा गर्दै माटोमा हाम्रो बाइक फस्यो र ढल्यो। अब उठाएर फेरि हाम्रो गन्तव्य सुरु गर्न लागेको छौँ।
जय मसीह।
जय मसीह। ए यहीँ हो, उहाँले भन्नुभएको थियो कटिसक्यो भन्नुभयो उहाँले।
मैले अहिले बिर्सेँ रहेछ यहाँ पऱ्यो।
फेरि हामी आइपुग्यौँ अनि हाम्रै विश्वासी आन्टी हुनुहुँदो रहेछ। अब चिया खाएर जानु पऱ्यो भनेर हामी बसेको छौँ।
ए यहाँ चाहिँ उता चुरे भन्छ।
उहाँहरूको परिवार।
रोडमै छ अनि यहाँ उहाँको दोकान छ, उहाँहरू यहीँ बस्नु हुनुहुँदो रहेछ र हामीले यहाँ चिया खायौँ, मिठो चिया बनाउनु भयो। अब म दिदीको चाहिँ छोटो म भिडियो लिन्छु। जय मसीह दिदी।
जय मसीह।
ल, अनि तपाईँ चाहिँ यो के गाउँको भन्नुभयो है?
हिमान।
भिमान गाउँमा हुनुहुन्छ है। तपाईँ पछिल्लो 20 वर्षदेखि यहाँ हुनुहुन्छ अनि विश्वास गर्नुभयो, धेरै वर्ष पुरानो भएछ तपाईँहरू।
हजुर। म 12-13 वर्षको उमेरको थिएँ। म प्रभुलाई विश्वास गर्दा अब अहिले 45 मेरो उमेर भएको छ।
हजुर। ए अनि तपाईँ सुरुमा चाहिँ कसरी प्रभुलाई विश्वास गर्नुभयो दिदी तपाईँहरूले?
हामी केटाकेटी थियौँ होइन, प्रभुको वचनहरू सुन्दाखेरि एकदम विश्वास लाग्थ्यो।
हजुर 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 हजुर
अनि यहाँ एकजना दाजु दिदीहरू हुनुहुँदो रहेछ, अनि त्यहाँबाट हामीले घरमा सङ्गति गर्दा गर्दै अब अहिले चाहिँ मण्डली नै छ हाम्रो।
हजुर।
ए विश्व मणिराजलाई फोन गर न, मणिराजलाई।
ए कतिजना हुनुहुन्छ यहाँ चाहिँ?
छौँ होला हामी 100-150 जना जति छौँ होला विश्वासीहरू।
ए एउटा मण्डलीमा?
हजुर।
ए तपाईँ चिया खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो भिडियो चाहिँ मेरो आफ्नो युट्युब च्यानलमा म प्रस्तुत गर्छु।
ऊ इसाकसँग न त उसँग माग न, पिटरसँग माग न।
म चाहिँ यस्तै भिडियो बनाउँछु। तपाईँ अन्तिममा केही एक दुई शब्द भनिदिनुहोस् तपाईँ।
प्रभुलाई धन्यवाद होस् होइन। अब यसरी प्रभुको जनहरू भेट्दाखेरि खुसी लाग्छ होइन। हामी आत्मिक जन हो, प्रभुलाई चिनेकोमा पनि एकदम खुसी लाग्छ होइन। अब प्रभुले नै रोज्नुभयो होइन, हामीले त अब होइन, प्रभुले नै रोज्नुभयो, त्यसमा नि खुसी लाग्छ। ल धन्यवाद हस्, जय मसीह।
जय मसीह। वीरगन्जबाट बर्दिवास हुँदै यो सिन्धुली गढी भन्ने ठाउँमा आइपुगेको छौँ। हजुर, सेल्फी डाँडा। हजुर, यो सेल्फी डाँडा सिन्धुली गढी यस्तै चर्को छ चारैतिर। अनि यहाँ राम्रो व्यवसायहरू पनि देख्न सकिन्छ, सुन्तलाहरू रहेछ, काँक्रा, सुन्तला, कटहर प्रशस्तै रूपमा पाउने रहेछ।
यस्तै व्यक्तिको लागि येशू आउनुभएको, येशू आउनुभएकै यस्तै व्यक्तिको लागि।
भन्छ चन्दै भन्दैछ के चन्दै, म झुट कुरा छैन, चन्दन भाइ भन्दैछ यसको।
ल अब
हामीले मत्ती 28:19-20 पद अनुसार सुसमाचार सुनायौँ।
मितेरी भन्ज्याङ भनेर चिनिन्छ यो चाहिँ। यो माथिको ओखलढुङ्गा जाने बाटो, यताको खोटाङ जाने बाटो। स्वागत छ तपाईँहरू सबैलाई। अहिले भने हामी यो मितेरी भन्ज्याङ अलिकति अगाडि आइपुगेर यो गाउँ चाहिँ प्रदीप कुमार राई ज्यूको जन्मथला गाउँ हो। यो प्रदीप कुमार को हो भनेर कतिलाई थाहा नहुन सक्छ। नेपाली राष्ट्रिय गाना सयथुङ्गा फुलका हामी एउटै माला नेपाली, जुन यो राष्ट्रिय गानाको लेखक प्रदीप कुमार राईज्यू हुनुहुन्छ, उहाँ यो गाउँमा जन्मेर हुर्किनु भएको, उहाँको गाउँ यो हो। उहाँको अर्को नाम एउटा बियाकुल माइला हो, बियाकुल माइला राई। उहाँ चाहिँ यो चाहिँ ओखलढुङ्गा जिल्लाको सोकमतार गाउँमा हुर्केर जन्मेर आज म तपाईँहरूलाई यो देखाउन पाउँदा अत्यन्तै खुसी लागेको छ म आफैलाई पनि र तपाईँहरू पनि इन्जोय खुसी लाग्यो भन्ने कुरा म विश्वास राख्दछु। मानेभन्ज्याङ गाउँपालिका हाम्रो पालिकामा आइसक्यौँ सकुशल हामी। यो हो मानेभन्ज्याङको यो मुक्तिनाथ ब्याङ्क पनि रहेछ यहाँ अगाडिपट्टि। अनि त्यसै गरी यता बजार भइहाल्यो। यो मेन चोक हो मानेभन्ज्याङको मेन चोक। यहाँबाट केतुके दुन्डु बजारबाट चाहिँ बल्ल ओह्रालो लाग्नु पर्यो। एकजना शरीरभरि हातभरि खुट्टाभरि मुसा आएको व्यक्ति एउटा भाइ हुनुहुँदो रहेछ। उहाँ मिर्चेको अनि त्यहाँ चाहिँ नास्ता चिया दोकानहरू रहेछ उहाँहरूको। अनि त्यहाँ चाहिँ दर्शकहरू म दुईजना भएर सुसमाचार सुनाउने मौका पायौँ। गुम्बा डाँडा नागिसक्यौँ। गुम्बा डाँडा नागेर यो छ्याडी भन्ने ठाउँतिर आइपुगेका छौँ। यो छ्याडी ल हामीले शुक्रबार पुग्छ, शुक्रबार राति नै बजार पुग्छ ओखलढुङ्गा। अनि शनिबार हतिया गर्ने उहाँ ओखलढुङ्गा ठुलो मेला लाग्छ शनिबारे हतिया।
हतिया मेला।
हजुर, त्यहाँ लगेर बेच्ने। यो कल्पुम भन्ज्याङ यो देखिराख्नु भएको स्कुल छ। यो पिपल अझै रहेछ। अनि यो माथितिरको हाम्रो मामाले घर पर्छ। ऊ त्यहाँ माथि एउटा बर छ। अनि हामी उकालो ओह्रालो गर्दाखेरि यही बाटो हामी जान्छौँ। यहाँ एउटा राम्रो घर पनि बनेछ, क्यारा पनि फलेछ र हामी आज यहाँ आइपुग्यौँ। एउटा बस्ती बनिसकेछ, धेरै घरहरू बनेछ। हामी एकदमै खुसी लाग्यो। र यो बर्खा मास भएर पनि होला एकदमै हरियाली छ यतातिर। अहिलेको यहाँको स्कुल चाहिँ सरेर ऊ त्यो स्कुल हो। अहिले धेरै राम्रो स्कुल। अनि यो चाहिँ नि कदुवा, यो गाउँको नाम कदुवा हो। अनि यो रोड देखिराख्नु भएको खोटाङ हलेसी जाने रोड हो त्यो चाहिँ। अनि तल एउटा कोसी छ। यो माथितिरको दृश्य हो। यो इपिलको रुखहरू हुन्। यो मकै हरियाली छ अहिले। बिजुली आएको छ, बिजुलीको पोल छ अहिले। त्योभन्दा अगाडि मसँग सोलर थियो घरमा, तर अहिले सोलरको काम छैन, लाइन आएको छ, तर अहिले चाहिँ लाइन गएको छ।
दर्शकवृन्द, धेरै धेरै धन्यवाद, तपाईँले पुरा भिडियो हेरिदिनु भयो त्यसको लागि। आजको भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा। भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला।